रासपा सभापति रवि लामिछाने विरुद्ध काठमाडौँमा पनि पक्राउ पुर्जी जारी भएको छ। कास्की रूपन्देही हुँदै रवि विरुद्ध काठमाडौँमा पनि पक्राउ पुर्जी जारी भएको हो। काठमाडौँमा पनि रासपा सभापति विरुद्ध सहकारी ठगी प्रकरणमै पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँमा रवि विरुद्ध मात्र नभई रविका पूर्व सहकर्मी पूर्व डीआईजी छविलाल जोशी र अन्य 22 जना विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँ महानगरपालिका 14मा सञ्चालित स्वर्णलक्ष्मी सहकारीमा बचतकर्ताको अर्बौं रकम हिनामिना भएको र छानबिनका क्रममा लामिछाने र जोशी संलग्न गोर्खा मिडिया प्रालीमा रकम प्रवाह भएको पाइएपछि रवि लगायत 22 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिराज ढकालको इजलासले लामिछाने र पूर्व डीआईजी छविलालसँगै 22 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। यस सहकारी विरुद्ध 645 जनाले जाहेरी दिएका छन्। सहकारीका अध्यक्ष भने जीबी राई नै हुन्, जो हाल फरार छन्। उक्त सहकारीमा 2 अर्ब 74 करोड रुपैयाँ अपसरण भएको पीडितहरूले दावी गरेका छन्। काठमाडौँ महानगरपालिकाको छानबिन प्रतिवेदनका आधारमा उक्त घोटाला प्रकरणमा रवि र छविको संलग्नता देखिएको हो। हाल लामिछाने र जोशी दुवै प्रहरी जिल्ला कार्यालय कास्कीको हिरासतमा छन्।